हरिः ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। हरि ओम। युट्युब च्यानल महेश राज गुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, यस च्यानलभित्र यहाँहरूले विभिन्न धार्मिक र ज्योतिष सम्बन्धित धेरै भिडियोहरू हेरेर लाभ लिन सक्नुहुनेछ। दैनिक मुहुर्त, दैनिक पञ्चाङ्ग, तिथिवार, नक्षत्र, योग, करणको बारेमा र शुभ समयको बारेमा र मेषदेखि मीन पर्यन्त आजको दिनका राशिफलको बारेमा पनि सम्पूर्ण जानकारी प्राप्ति गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, अब कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल तदनुसार जेठ महिना 8 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, तिथि रहेको छ सौर्यमान अनुसार जेठ महिना, चान्द्रमास अनुसार वैशाख शुक्ल त्रयोदशी तिथि साँझ 4 बजेर 10 मिनटसम्म रहने गर्दछ। आज बार मङ्गलबार रहेको छ। आजको नक्षत्र भने स्वाति नाम गरेको नक्षत्र रहेको छ। आज योग व्यतिपात नाम गरेको योग, आजको करण भने तैतिल नाम गरेको करण साँझ 5 बजेर 58 मिनटसम्म रहनेछ। आज राहुकालको समय रहेको छ अपराह्न 3 बजेर 26 मिनटदेखि लिएर 5 बजेर 8 मिनटसम्मको लागि राहुकालको उक्त अवधि रहने गर्दछ। राहुकालको समयमा लामो दूरीको यात्रा नगर्नु, कुनै अपरेसन आदि कर्म नगर्नु, राहुकालको समयमा वाहन आदि भूमि आदि खरिद पनि नगर्नु। राहुकालको समयलाई विशेष शास्त्रले निषेध गरेको छ शुभ कर्मको लागि। त्यस्तै प्रकारले भने शुभ समय रहेको छ आज बिहान अमृत समय 5 बजेर 13 मिनटदेखि आरम्भ भएर 6 बजेर 55 मिनटसम्म बिहानको रहनेछ। त्यसपछि भने बिहान 8 बजेर 37 मिनटदेखि आरम्भ भएर बिहान 10 बजेर 19 मिनटसम्मको लागि शुभ समय रहने गर्दछ। उक्त समयमा गरेका कार्यहरू लाभदायक रहने गर्दछ। आज यात्रा मुहुर्त यस प्रकार रहेको छ। पश्चिम र उत्तरको यात्रा मङ्गलदायी शुभदायी देखिएको छ। यदि पश्चिम यात्रा गर्न गइराख्नु भएको छ भने पश्चिम यात्राको लागि आज वरुण देवको स्मरण गर्ने, ओम बम वरुणाय नमः। उत्तरको यात्रा गरिराख्नु भएको छ भने उत्तरको यात्रामा ओम कुबेराय नमः यो मन्त्रको स्मरण गर्ने। दक्षिण यात्रा गर्न गइराख्नु भएको छ भने ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्ने। पूर्व यात्रा गर्न गइराख्नु भएको छ भने पूर्व यात्रामा ओम बटुक भैरवाय नमः यो मन्त्रको उच्चारण गर्ने। पूर्व र दक्षिणको यात्रामा केही कष्ट देखिएको छ। पश्चिम र उत्तरको यात्रा मङ्गलदायी हुन्छ। यात्रादि क्रममा भने यो मन्त्रको विशेष ध्यान दिनुहोला र थोरै दहीको सेवन गरेर यात्रा गर्ने, भगवान गणेशलाई दुबो अर्पण गरेर यात्रा गर्नुभयो भने केही विघ्न कष्ट बाधा रहे तापनि भगवत कृपाद्वारा निराकरण भएर जानेछ। दर्शक महानुभावहरू, यो थियो पञ्चाङ्ग र मुहुर्तको बारेमा यहाँहरूको समक्ष जानकारी दिए भने अब यहाँहरूका राशिफलमा प्रवेश गरौँ। आज के कस्ता योग प्रभाव उक्त राशिफलमा बनिराखेको छ। अब आउनुहोस् मेषदेखि मीन पर्यन्त आजको दिनमा के कस्ता योगहरू प्रभावहरू बनिराखेका छन् यहाँहरूको समक्ष चर्चा रहनेछ। सर्वप्रथम मेष राशि। आज मेष राशिवाला जातकहरूका लागि धनलाभ हुन सक्ने सम्भावना देखिएका छन्। व्यापार व्यवसायबाट सन्तुष्टिजन्य स्थितिहरू नतिजाहरू प्राप्ति रहन सक्छ। दाम्पत्य जीवन सुखमय रहने गर्दछ। केही नयाँ अवसरहरू प्राप्ति हुन्छ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। विशेषतः स्वस्थतामा भने ध्यान दिनुहोला। आज मेष राशिवाला जातकहरूले एक आवृत्ति हनुमान चालिसाको अवश्य पाठ गर्नुहोला। ओम बटुक भैरवाय नमः यो मन्त्रको जप गर्नु लाभदायक रहने गर्दछ। कुनै पनि मठ मन्दिरमा गएर थोरै भेली या सक्खरको दान गर्नुभयो भने विशेष लाभ रहनेछ। आज मेष राशिवाला जातकहरूका लागि भने गुलाबी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि 8 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 75% सुखद भाग्यका योग देखिएका छन्। वृष राशि। यदि यहाँहरूको वृष राशि छ भने आज ग्रह स्थिति र परिणाम के कस्ता प्रकारका रहन सक्छन्। यदि वृष राशिवाला जातकहरूका लागि भने आज मनमा अप्रसन्नता रहन सक्छ। कुनै न कुनै कारणबाट भने मन खिन्नता रहन सक्छ। शारीरिक स्वस्थतालाई भने विशेष ध्यान दिनुहोला। आज यहाँहरूको ऊर्जा शक्ति नरहे जस्तो महसुस हुन्छ। शारीरिक स्वस्थताको लागि भने विशेष चिन्तित अवस्थामा रहनुपर्ने हुन्छ। यो समय यो अवधिमा अधिक ध्यान दिनुपर्ने आवश्यक वृष राशिवाला जातकले आफ्नो स्वस्थतालाई लिएर रहन्छ। आजको दिनमा भने यहाँहरूले विशेषतः भगवान शिवको आराधना गर्ने, ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्। केही समय आफूलाई रेस्ट दिनुहोस्, समय दिनुहोस् पर्याप्त आफ्नो लागि। वृष राशिवाला जातकहरूका लागि आज समग्रमा भने क्रिम कलरको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि आज 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने वृष राशिवाला जातकहरूका लागि 55% सङ्घर्षशील भाग्यका योग देखिएको छ। मिथुन राशि, यदि यहाँहरूका मिथुन राशि हो भने के कस्ता योगहरू बनिराखेका छन्? पढाइमा तथा प्रेममा सफलता प्राप्ति रहन सक्छ। मन प्रसन्न रहन्छ। केही रचनात्मक कलाकृतिमा भने मन लाग्न सक्छ। आज तपाईँहरूका लागि प्रेम सम्बन्ध आदिमा सफलता प्राप्तिका योग देखिराखेको छ। एजुकेसन क्षेत्रबाट यहाँहरूलाई आजको दिनमा लाभ प्राप्ति रहन्छ। कुनै टेक्निकल विषयलाई लिएर भने यहाँ अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशिवाला जातकहरूका लागि आज समग्रमा भगवान शिवको आराधना गर्ने, ओम नमः शिवाय यस मन्त्रको जप गर्ने, कुनै दिन दुखीहरूलाई थोरै सेवा गरेर अगाडि बढ्नु लाभ रहने गर्दछ। मिथुन राशिवाला जातकहरूका लागि आज समग्र दिन शुभदायक रहेको छ। यहाँहरूको मिथुन राशि हो भने आजको दिनमा विशेष गरेर यहाँहरूले येल्लो पहेँलो कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि आज 4 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 80% सुखद भाग्यको योग देखिएको छ। कर्कट राशि, कर्कट राशिवाला जातकहरूका लागि समग्र दिन अवधि कस्तो प्रकारको रहन सक्छ? यहाँहरूको कर्कट राशि हो भने आज समग्र दिन तपाईँका लागि केही शुभदायक सङ्केत देखिएका छन्। आजको दिनमा विशेष तपाईँका लागि मान सम्मानमा वृद्धिका योगहरू बनिराखेको छ। कुनै अपरिचित व्यक्तित्वबाट सहयोग आजको दिनमा प्राप्ति रहनेछ। तदनुसार केही कार्यहरू तपाईँका निरन्तर रूपमा गतिशील रहन सक्छन्। आज कर्कट राशिवाला जातकहरूका लागि छोटो दूरीको सुखद यात्रा पनि देखिएको छ। आज कर्कट राशिवाला जातकहरूका लागि समग्रमा पारिवारिक स्थितिबाट पूर्ण लाभ देखिन्छ। कर्कट राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने यहाँहरूले दुर्गा कवचको पाठ गर्नु लाभदायक रहने गर्दछ। त्यस्तै प्रकारले आज समग्रमा हरियो कलरको प्रयोग शुभ रहनेछ। शुभ अङ्क 5 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 77% भाग्यको योग देखिएको छ। सिंह राशि, सिंह राशिवाला जातकहरूका लागि भने पराक्रममा वृद्धि रहन्छ। धन आगमनका प्रशस्त बाटाहरू खुलेर जान्छन्। मार्गहरू प्रशस्त मात्रामा खुलेर जान्छ। अवरोध भएका कार्यहरू भने समाप्ति हुनेछन्। कुनै उच्च व्यक्तित्वबाट सहयोग प्राप्ति रहन सक्छ। आजको दिनमा शत्रुमाथि विजय प्राप्तिका योग र पराक्रममा वृद्धिका योग देखेका छन्। समय उत्तम रहेको छ। कार्यहरू सिद्धि हुनेछन्। आज सिंह राशिवाला जातकहरूका लागि समग्रमा रातो रङको प्रयोग शुभ रहने गर्दछ। शुभ अङ्क तपाईँहरूका लागि 1 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने आज लगभग यहाँहरूका लागि 79% शुभ भाग्यको योग बनिराखेका छन्। कन्या राशि, यदि यहाँहरूको कन्या राशि हो भने आज कन्या राशिवाला जातकहरूका लागि भने दिन अवधि मध्यम अवस्थामा रहेको छ। मन चञ्चलता रहन्छ। एकाग्रताको अभाव भए जस्तो महसुस रहन्छ। आजको दिनमा अरूको कार्यबाट भने लाभ प्राप्ति लिन सकिन्छ। केही सहयोगका साथमा अगाडि बढ्नु लाभ रहने गर्दछ। एक्लै गरेका निर्णयबाट घाटा लाग्न सक्छ। तदनुसार आजको विशेष केही कुराहरूको निर्णय गर्दाखेरि पारिवारिक सल्लाह भने अवश्य गर्नुहोला। आफन्त जनबाट सहयोग पनि प्राप्ति रहन सक्छ। अधिक खर्चबाट बचाव गर्नुहोला। कन्या राशिवाला जातकहरूका लागि आज समग्रमा यहाँहरूले बटुक भैरव स्तोत्र श्रवण गर्नु लाभदायक रहने गर्दछ। यहाँहरूका लागि शुभ कलर भने निलो रहेको छ। शुभ अङ्क भने यहाँहरूका लागि 3 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 45% सङ्घर्षशील भाग्यको योग देखिएको छ। तुला राशि, तुला राशिवाला जातकहरूका लागि तपाईँको लग्न भावमा चन्द्रमाको गोचर चलिराखेको छ। आजको दिनमा भने यहाँहरूलाई यात्रा सम्बन्धित योग बनिराखेको छ। लामो दूरीको यात्रा यहाँहरूका लागि सफलतादायक रहने गर्दछ। कुनै वैदेशिक सम्बन्धित यहाँहरूका सोचहरू अगाडि बढ्न सक्छ। वर्तमान स्थितिका ग्रह गोचरले गर्दाखेरि नयाँ नयाँ अवसर प्राप्ति रहन सक्छ र त्यस्तै प्रकारले खेलकुद, रचनात्मक कलाकृति सम्बन्धित विषयवस्तुमा रुचि रुझाव अगाडि बढ्दछ। वस्त्र आभूषण आदिका शुभ योग देखिएका छन्। तुला राशिवाला जातकहरूका लागि समग्रमा आज हल्का हरियो रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईहरूका लागि आज भने 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने तुला राशिवाला जातकहरूका लागि 85% शुभ भाग्यका योग बनिराखेका छन्। वृश्चिक राशि। वृश्चिक राशिवाला जातकहरूका लागि भने आज अनावश्यक क्रोध बढेर जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा भने कसैसित मतान्तर रहन सक्छ, केही झडप हुन सक्छ, कतै झगडा हुन सक्छ, कतै ती चित्त नबुझ्दो स्थितिहरू वातावरण बन्न सक्छन्, ख्याल गर्नुहोला। आजको दिनमा विशेष आफ्नो वाणीलाई पनि संयमतामा लिनुहोला, आफ्नो स्वभावमा पनि संयमता लिएर आउनुहोस्। आज कतै न कतैबाट अरूले गरेका कार्यबाट, अरूले गरेका कुनै कामबाट तपाईँलाई आरोप प्रत्यारोप पनि लाग्न सक्छ, थोरै ध्यान दिनुहोला। वृश्चिक राशिवाला जातकहरूका लागि समग्रमा भगवान शङ्करको आराधना, ओम नमः शिवायको जप, शिवजी भगवानलाई दुबो, बिल्वपत्र र निलो फुल अर्पण गर्नुभयो भने लाभ रहने गर्दछ। वृश्चिक राशिवाला जातकहरूका लागि समग्रमा आज भने रातो रङको प्रयोग शुभ देखिएको छ। शुभ अङ्क तपाईँको लागि 12 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग वृश्चिक राशिवाला जातकहरूका लागि 60% भाग्यको योग बनेका छन्। धनु राशि। धनु राशिवाला जातकहरूका लागि पराक्रम र यशमा वृद्धिका योग बनिराखेको छ। नयाँ कृति प्राप्ति रहन सक्छ। गरेका कार्यबाट प्रशंसा प्राप्तिका योगहरू बनिराखेको छ। सन्तान पक्षबाट भने पूर्ण सन्तुष्टि रहन सक्छ। आजको दिनमा कुनै स्त्रीबाट लिएर अगाडि बढेका सहयोगबाट दीर्घकालीन लाभ प्राप्तिका योगहरू बनिराखेको छ। नयाँ नयाँ अवसरहरू प्राप्ति रहन सक्छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। आजको दिनमा केवल तपाईँले आफ्नो स्वस्थतालाई भने ध्यान दिनुहोला। आज शारीरिक स्वस्थतालाई लिएर चिन्तित पनि रहनुपर्ने स्थिति देखिएको छ। पेट सम्बन्धित या शिर सम्बन्धित पीडा धनुराशिवाला जातकका लागि रहन सक्ने सम्भावना देखिराखेको छ। आज समग्रमा यहाँहरूले भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गर्ने, भगवान गणेशको आराधना गर्ने लाभ रहनेछ। त्यस्तै प्रकारले धनुराशिवाला जातकहरूका लागि भने आज समग्रमा यहाँहरूले विशेषतः केही क्रिम कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 2 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 70% भाग्यका योग बनेका छन्। मकर राशि। यदि यहाँहरूको मकर राशि हो भने कार्य सिद्धिका योगहरू बनिराखेको छ। मान सम्मान आदिमा वृद्धि, स्वस्थताले पूर्णतः साथ तपाईँलाई दिनेछ। आजको दिनमा भने नयाँ मित्र बन्न सक्ने सम्भावना देखिराखेको छ। नयाँ मित्रबाट पूर्ण लाभ तपाईँलाई रहन्छ। रिलेसन, सम्बन्ध, प्रेम आदिमा सफलता प्राप्ति रहने योग देखिराखेको छ। नयाँ एजुकेसनतिर तपाईँका मन लाग्न सक्छ। त्यस्तै प्रकारले भने आज मकर राशिवाला जातकहरूका लागि नयाँ अवसर रहन सक्छ। आज मकर राशिवाला जातकहरूले समग्रमा आज एक आवृत्ति हनुमान चालिसाको पाठ गर्नुभयो भने लाभ रहने गर्दछ। आज यहाँहरूले विशेष ध्यान दिनुपर्ने आवश्यक के छ भन्दा कलरमा भने यहाँहरूले पहेँलो रङको प्रयोग शुभ रहनेछ। त्यस्तै प्रकारले शुभ अङ्क तपाईँको लागि 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग 79% भाग्यको योग बनिराखेको छ। कुम्भ राशि। कुम्भ राशिवाला जातकहरूका लागि भने अधिक मेहनत, अधिक परिश्रम आजको दिनमा देखिएको छ। निरन्तर प्रयास गरिराख्नुपर्ने आजको दिनमा पनि यहाँहरूलाई देखिएको छ। सफलता केही दूरी समयमा प्राप्ति रहनेछ। भाग्यले साथ नदे जस्तो महसुस हुन्छ, तर आजको दिनको उत्तरार्धको भागमा गएर केही यहाँहरूका लागि सहयोग र लाभका योग देखिएका छन्। आजको दिनमा भने यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। ऋण लिनु र ऋण दिनु जस्तो चिजबाट बचाव गर्नुहोस्। आजको दिनमा अधिक खर्चको योग पनि देखिराखेको छ। अनावश्यक यात्रा पनि रहन सक्छ, ध्यान दिनुहोला। कुम्भ राशिवाला जातकहरूका लागि समग्रमा आज शनि दर्शन गर्नु या शनि मन्त्रको श्रवण गर्नु शुभ रहने गर्दछ। त्यस्तै प्रकारले कुम्भ राशिवाला जातकहरूले भने हल्का कालो रङको प्रयोग गर्नुभयो भने शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि आज 3 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 65% मध्यम अवस्थामा भाग्यको योग बनिराखेका छन्। मीन राशि। मीन राशिवाला जातकहरूका लागि भने स्वस्थतामा पूर्ण सुधारका योग देखिएका छन्। मन प्रसन्न रहने गर्दछ। कष्ट, रोग, ऋणबाट मुक्ति प्राप्तिका योगहरू बनिराखेको छ। आकस्मिक कतै न कतैबाट सहयोगका वातावरण आजको दिनमा सृजना हुन्छ।
एजुकेसन क्षेत्र तपाईँको लागि आज सुपर रहन सक्छ। त्यस्तै प्रकारले व्यवसायमा पनि सुपर योग देखिराखेको छ। आजको दिनमा लाभ प्राप्ति पनि योगहरू बनिराखेको छ। मन प्रसन्न रहन्छ। पारिवारिक व्यक्तित्वबाट भने पूर्ण सहयोग मीन राशिवाला जातकहरूका लागि बन्दछ। धार्मिक तीर्थस्थलको भने दर्शन आजको दिनमा अवश्य गर्नुहोला। मीन राशिवाला जातकहरूले भने आज सकेसम्म यहाँहरूले ओरेन्ज कलरको प्रयोग गर्नु शुभ रहने गर्दछ। शुभ अङ्क तपाईँहरूका लागि आज 1 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 79% सुखद भाग्यका योग मीन राशिवाला जातकलाई देखिएको छ। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्तहरूको समक्ष राशिफल राखे। यस्तै प्रकारले विभिन्न भिडियो यहाँहरूले हेरिराख्नुहोला। यहाँहरूको समक्षबाट आचार्य म महेश पौडेल बिदा लिँदछु। जय श्री राम।